Otish.com. Learn anywhere, anytime.
नमस्कार नमस्कार, गुड इभिनिङ। मेरो आवाज सुनिराख्नु भएको छ? कमेन्ट गर्नुहोस् त। ल, सम्पूर्ण साथीहरूलाई नमस्कार। अब आजको क्लास सुरु गरौँ। सदाझै आज पनि हामी 6 देखि 6:30 बजीसम्म आधा घन्टाको बसाइमा रहनेछौँ। आज यो वातावरणीय मामिलासँग सम्बन्धित प्रश्नहरू लिएर उपस्थित भएका छौँ। ल, अब सुरु गरौँ। प्रश्न नम्बर 1, नेपालमा कतिवटा स्थानहरू सिमसारको रूपमा घोषणा भएका छन्? अप्सन ए 8, अप्सन बी 10, अप्सन सीमा 11 र अप्सन डीमा 13वटा दिएको छ। नेपालका कतिवटा स्थानहरू सिमसारको रूपमा घोषणा भएका छन्? ल, धेरैजना साथीहरूले मिलाइसक्नु भएको छ। अप्सन बी, नेपालका 10वटा स्थानहरू चाहिँ जो सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत भएका छन्। यो भन्न खोजेको चाहिँ त्यही हो। अब यसलाई 10वटा तपाईँ सबभन्दा पहिलो जान्नुहुन्छ भने कोशी टप्पु वन्यजन्तु आरक्ष होइन, त्यसपछि 20 हजारी ताल, त्यसपछि घोडाघोडी ताल, त्यसपछि जगदीशपुर ताल, त्यसपछि सगरमाथाको त्यो गोप्य क्षेत्र, त्यसपछि से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, त्यसपछि रारा ताल, त्यसपछि गोसाइकुण्ड, त्यसपछि माईपोखरी र अर्को फेवा सहितका 9वटा तालहरू चाहिँ गरेर जम्मा 10वटा सिमसारहरू चाहिँ रामसार सूचीमा सूचीकृत भएका छन्। यी 10वटा तपाईँले यो सबभन्दा पहिलो भनेर कोशी टप्पु 1987मा सबभन्दा पहिला सूचीकृत भएको त्यही हो। यो बी घो ज 3वटा छन्, त्यसैले 2003 भनेर सम्झिनुहोस्। 2003मा सँगै सूचीकृत भयो भने सिमसारहरू। अनि सगरमाथा, त्यसपछि से फोक्सुन्डो, रारा र गोसाइकुण्ड 2007मा सूचीकृत भएका, माईपोखरी 2008 र फेवा सहितका 9वटा तालहरू चाहिँ 2016 फेब्रुअरी 2 जो सिमसार दिवस मनाउँछौँ त्यसै दिन चाहिँ सूचीकृत भएका भनेर बुझ्नुहोला। अप्सन बी सही एन्सर 10। अब हामी दोस्रो प्रश्नमा लागौँ। सही एन्सर यति भनिसकेपछि तपाईँले बुझिसक्नुभयो। अब प्रश्न नम्बर 2 मा लागौँ। दिगो विकासका लक्ष्य अन्तर्गत पाँचौँ र दशौँमा कुन कुन लक्ष्यहरू पर्दछन् भनेको छ। अप्सन ए गुणस्तरीय शिक्षा र लैङ्गिक समानताका कुरा दिएको छ। अप्सन बीमा लैङ्गिक समानता र भोकमरीको अन्त्य दिएको छ। अप्सन सीमा लैङ्गिक समानता र असमानता न्यूनीकरणका कुराहरू दिएको छ भने अप्सन डीमा असमानता न्यूनीकरण र जलवायुमा पहल भनेको छ। दिगो विकासको पाँचौँ र दशौँ लक्ष्य भनेको छ। दिगो विकासको अवधि चाहिँ 2016देखि 2030सम्म 15 वर्षको लागि हो। यो दिगो विकासका लक्ष्यहरू प्रस्ताव गर्ने राष्ट्र कोलम्बिया भनेर पढ्नुहुन्छ। दिगो विकासका जम्मा 17वटा लक्ष्य छन्। त्यो 17वटा लक्ष्यमध्ये पाँचौँ र दशौँमा कुन कुन छन् भनेको छ। पाँचवटा तपाईँका हातका औँला समान छैनन् होइन त। अब तपाईँ लैङ्गिक समानताका कुराहरू दिएको छ, समानताका कुराहरू भएको बी र सीमा छ। यी सम्भावित एन्सर बी र सी भए। अब 5को डबल चाहिँ 10 हुन्छ, त्यसैले 5को उल्टो 10 भनेर सम्झे पनि हुन्छ। लैङ्गिक समानताको कुराहरू गरिसकेपछि समानताको उल्टो के हुन्छ भन्दा असमानता हुन्छ, त्यसैले असमानता न्यूनीकरण गर्न पर्यो। अप्सन सी सही एन्सर। अब प्रश्न नम्बर 3मा जाउँ। वातावरण संरक्षण र भू उपयोग सम्बन्धी संरक्षण नीति कुन योजनामा समेटिएको थियो? छैटौँ योजना, सातौँ योजना, आठौँ योजना र नवौँ योजना दिएको छ। भू उपयोग संरक्षण नीति कुन योजनाबाट समावेश गर्न थालिएको हो? साथीहरूको फरक फरक एन्सर आयो, कसैको सी आयो, कसैको बी आयो।
अब सही एन्सर कुन हो भन्दा अब अप्सन एबाट लागौँ। जस्तो यो छैटौँ योजना भनेको चाहिँ वातावरण सम्बन्धी नीति आएको छैटौँ योजनाबाट हो। विकास निर्माणका कार्यहरू गर्दाखेरि चाहिँ वातावरणमा पर्ने जुन प्रभाव हुन्छ त्यो प्रभावको मूल्याङ्कन गर्नुपर्छ भनेर वातावरण प्रभाव सम्बन्धी मूल्याङ्कन, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भन्छ, EIA को अवधारणा चाहिँ सातौँ योजनाबाट आएको। र दिगो विकासको योजना जो हामीले पढ्दैछौँ दिगो विकास, त्यो दिगो विकासको योजना चाहिँ अवधारणा भनेको आठौँ योजनाबाट आएको र भू उपयोग सम्बन्धी नीति चाहिँ नवौँ योजनाबाट आएको हो। त्यसैले सही एन्सर कुन भयो भन्दा यहाँ वातावरण संरक्षण सम्बन्धी भनेको छ, त्यसैले छैटौँ योजनाबाट वातावरण संरक्षण। आठौँ चाहिँ यो दिगो विकासको है। अब प्रश्न नम्बर 4 मा जाउँ। यो भारतमा भएको चिपको आन्दोलन केसँग सम्बन्धित छ भनेको छ? जलवायु परिवर्तनसँग सम्बन्धित, वातावरण र बोट बिरुवासँग सम्बन्धित, सङ्कटापन्न जीवजन्तुको संरक्षणसँग सम्बन्धित र भूकम्प प्रतिरोधात्मक भवन निर्माणसँग सम्बन्धित भनेको छ भारतमा भएको चिपको आन्दोलन। यो भारतको चिपको आन्दोलन भनेको कस्तो भन्दा यो सुन्दरलाल बहुगुणाले चलाएको आन्दोलन हो। चिपको आन्दोलन भनेको कसैले रुख काट्न लागेकोमा रुखमा गएर टाँसिने र रुख काट्न नदिने जुन प्रकारको अभियान चलाएका थिए त्यसलाई हामी चिपको आन्दोलन भन्छौँ। चिपको आन्दोलन केसँग सम्बन्धित छ भन्दा यो वातावरण संरक्षणसँग सम्बन्धित हो। त्यसैले वातावरण र बोट बिरुवासँग सम्बन्धित भनेर मिलाइसक्नु भएको छ। 4 को अप्सन बी करेक्ट। अब पाँचौँ प्रश्नमा जाउँ। पारिस्थितिक पद्धति इकोसिस्टम सम्बन्धमा तलका भनाइ कुन सही होइन त पत्ता लगाउनु पर्नेछ। अप्सन ए जैविक र अजैविक तत्त्वहरू मिलेर पारिस्थितिक पद्धति निर्माण हुन्छ। अप्सन बी जैविक तत्त्वमा उत्पादक, उपभोक्ता र विच्छेदक पर्दछन्। अप्सन सी घाम, पानी, हावा र माटो अजैविक तत्त्व हुन्। र अप्सन डीमा हरिया पातहरू चाहिँ उपभोक्ता हुन् भनेको छ। ल, सबै साथीहरूले डी अप्सन हान्नु भएको छ। हरिया वनस्पतिहरू उपभोक्ता हुन् भनेको छ, यो सही होइन, उत्पादक होला नि होइन। ल, सबैको मिलिसकेको छ। अब हामी छैटौँ प्रश्नमा लागौँ। यो आइची टार्गेट केसँग सम्बन्धित छ भनेको छ। अप्सन ए जैविक विविधताको संरक्षण, अप्सन बी सिमसारको संरक्षण, अप्सन सी विश्व वातावरण सुविधा र अप्सन डीमा प्लास्टिकको प्रयोगमा बन्देज। यसको सही एन्सर अप्सन ए जैविक विविधताको संरक्षणसँग सम्बन्धित छ। प्रश्न नम्बर 6 को सही एन्सर अप्सन ए। अब सातौँ प्रश्नमा जाउँ। ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन् भनेको छ। महेशचन्द्र रेग्मी, डाक्टर सन्दुक रुइत, कृष्णकुमार पाण्डे र हर्क गुरुङ। ग्लोबल 500 प्राप्त गर्ने पहिलो नेपाली, यो वातावरणसँग सम्बन्धित पुरस्कार हो। यसरी सम्झे पनि हुन्छ यसलाई। यो पा 5 पाण्डे, यति दुईटालाई कम्पेयर गरेर सम्झे पनि हुन्छ यति झुकिनुहुन्छ भने। 7 को अप्सन सी। अप्सन सी सही एन्सर।
अब आठौँ प्रश्नमा जाउँ। यो हरित पेटिका अभियान, जो ग्रिन बेल्ट मुभमेन्ट भन्नुहुन्छ, त्यो त्यसका संस्थापक को हुन् भनेको छ। ग्रिन बेल्ट मुभमेन्टका संस्थापक। यसलाई चाहिँ बा ग्रिन भनेर सम्झे पनि हुन्छ यदि झुकिनुहुन्छ भने। वाङ्गारी माथाईले चलाएको अभियान ग्रिन बेल्ट मुभमेन्ट 1977मा चाहिँ केन्यामा चलाएकी थिइन् उनले। केन्याको नैरोबीमा वाङ्गारी माथाईले चलाएको अभियानको नाम हो ग्रिन बेल्ट मुभमेन्ट, यानि कि हरित पेटिका अभियान। नेपालीमा हरित पेटिका अभियान भन्छ यो ग्रिन बेल्ट मुभमेन्ट भनेको। यो वृक्षारोपण गर्ने तथा वन फडानी रोक्ने अभियान हो हरित पेटिका अभियान भनेको। यसको नारा के थियो भन्दाखेरि प्रत्येक आमाले आफ्नो सन्तान र रुखलाई बराबर माया ममता प्रदान गर्नुपर्छ भन्ने यसको मूल नारा रहेको थियो। वाङ्गारी माथाईलाई सन् 2004मा चाहिँ नोबेल शान्ति पुरस्कार पनि प्रदान गरिएको थियो। त्यसैले यसको सही एन्सर कुन हो भन्दा अप्सन बी करेक्ट। 1977मा केन्याको नैरोबीमा चाहिँ वाङ्गारी माथाईले चलाएको अभियानको नाम हरित पेटिका अभियान, यानि कि ग्रिन बेल्ट मुभमेन्ट। यसको नारा के थियो भन्दा प्रत्येक आमाले आफ्नो सन्तान र रुखलाई बराबर माया ममता प्रदान गर्नुपर्छ भन्ने नारा रहेको थियो। त्यसैले सही एन्सर कुन भन्दा अप्सन बी करेक्ट। अब नवौँ प्रश्नमा जाउँ। एजेन्डा 21 केसँग सम्बन्धित छ भनेको छ। वातावरण, पूर्वाधार विकास, सामाजिक विकास र मानव विकास। सबैको एन्सर ए नै हो, होइन त? सबैले एन्सर ए लेख्नु भएकै छ। थोरै सुन्नुहोस्। यो 1992 जुन 3देखि 13सम्म ब्राजिलको रियो the जेनेरोमा भएको यो पृथ्वी सम्मेलन, यानि कि हामी रियो सम्मेलन भन्ने गर्छौँ। यो पृथ्वी सम्मेलन भनेको वातावरण क्षेत्रको सबभन्दा ठुलो सम्मेलन पनि हो। त्यो पृथ्वी सम्मेलनले चारवटा विषय पारित गरेको थियो। तपाईँहरूले एबिसिएफ भनेर कण्ठ पार्नु भएकै छ। ए भनेको एजेन्डा 21, बी भनेको बायोडाइभर्सिटी, सी भनेको क्लाइमेट चेन्ज र एफ भनेको फरेस्ट कन्जर्भेसन। यसरी कण्ठ पारिसक्नु भएको छ। त्यस अन्तर्गत एजेन्डा 21 सोध्यो। अब एजेन्डा 21 भनेको यो वातावरण मैत्री विकासका लागि जुन पक्ष राष्ट्रहरू छन् ती पक्ष राष्ट्रहरूले गर्नुपर्ने कामहरूको सूची भनेको एजेन्डा 21 हो। यो वातावरण र विकाससँग सम्बन्धित छ, मानव विकास होइन, वातावरण र विकाससँग सम्बन्धित छ। यसमा जम्मा 120वटा कार्यक्रममा समावेश गरिएका छन्, 40वटा बुँदा छन् यसमा एजेन्डा 21मा। यो 21को अर्थ हामी 21औँ शताब्दीमा छौँ भनिएको हो। यस अन्तर्गत जो एजेन्डा 21 अन्तर्गत नेपालका दाङ, सुर्खेत र कैलाली जिल्लामा क्यापासिटी 3 कार्यक्रम लागू भएको छ। यति कुरा पनि जान्नुहोस्। त्यसैले सही एन्सर कुन भन्दा अप्सन ए करेक्ट। प्रश्न नम्बर 10, तलका मध्ये कुन चाहिँ संरक्षित क्षेत्र वन्यजन्तु आरक्ष अन्तर्गत पर्दछ? गौरीशङ्कर, खप्तड, कोशी टप्पु, ढोरपाटन। कसैको डी अप्सन आयो, कसैको चाहिँ सी आयो, अरू कसैबाट केही फरक? तलका मध्ये कुन चाहिँ संरक्षित क्षेत्र वन्यजन्तु आरक्ष अन्तर्गत पर्दछ? गौरीशङ्कर, खप्तड, कोशी टप्पु र ढोरपाटन। ल, अब यति जाने भयो। वन्यजन्तु आरक्ष भनेको नेपालको एउटा मात्र वन्यजन्तु आरक्ष हो, कोशी टप्पु वन्यजन्तु आरक्ष। त्यो कोशी टप्पु वन्यजन्तु आरक्ष, ढोरपाटन त शिकार आरक्ष हो नि, यहाँ शिकार भनेको छैन, वन्यजन्तु आरक्ष खोजेको हो। अब यो 2032 सालमा स्थापना भएको कोशी टप्पु वन्यजन्तु आरक्ष 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ यसको जम्मा क्षेत्रफल, होइन। अनि यो विशेष गरी यो के का लागि प्रसिद्ध हो भन्दा अर्नाका लागि प्रसिद्ध हो। अहिले नेपालमा हेर्नुहुन्छ भने अर्ना 498वटा छन्। जम्मा अर्नाको सङ्ख्या 498वटा छन्। यो सुनसरी र सप्तरी जिल्लामा फैलिएको छ भन्ने कुरा जान्नुभयो। अब पढ्दाखेरि के गर्नु पर्यो भन्दा नेपालको एकमात्र वन्यजन्तु आरक्ष भनेको कोशी टप्पु वन्यजन्तु आरक्ष 2032 सालमा स्थापना भएको, 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको। अनि यो सुनसरी र सप्तरी जिल्लामा अवस्थित छ। विशेष गरी यो वन्यजन्तु आरक्ष चाहिँ अर्नाका लागि प्रसिद्ध छ। अहिले नेपालमा अर्नाको सङ्ख्या 498वटा छन् भनेर यसरी जान्न पर्यो। अब तपाईँले यति क्वेसनबाट तपाईँले यति कुरा जान्नुभयो, स्थापना जान्नुभयो, वर्ग के क्षेत्रफल जान्नुभयो, कुन कुन जिल्लामा अवस्थित छ भन्ने जान्नुभयो, के का लागि प्रसिद्ध भन्ने जान्नुभयो, त्यो प्रसिद्ध भएका जुन चिजवस्तु छन् कति छन् त भन्ने सङ्ख्या पनि जान्नुभयो। भनेपछि यसरी पढ्न सजिलो हुन्छ, यसरी पढ्नु होला। त्यसैले यो वन्यजन्तु आरक्ष एउटा भनियो, अरू बाँकी। ल, अब सही एन्सर पत्ता लागिसकेपछि हामी प्रश्न नम्बर 11 मा लागौँ। प्रश्न नम्बर 11, नेपालमा कति माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादन जो प्रयोगमा चाहिँ प्रतिबन्ध लगाइएको छ भन्ने प्रश्न आएको छ। हाल नेपालमा कति माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादनमा प्रतिबन्ध लगाइएको छ? 40 माइक्रोन, 35 माइक्रोन, 30 माइक्रोन र 25 माइक्रोन। यो नेपालमा आर्थिक वर्ष 78-79 को बजेट भाषणबाट 78 साउन 1 बाट लागू हुने गरेर 40 माइक्रोनभन्दा कमको प्लास्टिक उत्पादनमा रोक लगाइएको छ। यो कहिलेकाहीँ कहिले कति कहिलेदेखि भन्यो भने 2078-79 को बजेट भाषणबाट हो, तर 78 साउन 1 बाट लागू हुने गरी है। त्यसैले सही एन्सर कुन भन्दा अप्सन ए 40 माइक्रोन, लागू भएको चाहिँ 78 साउन 1 बाट है। ल, अब हामी 12औं प्रश्नमा जाउँ। नेपालको पहिलो संरक्षित क्षेत्र कुन हो? अप्सन ए अन्नपूर्ण संरक्षण क्षेत्र, अप्सन बी गौरीशङ्कर संरक्षण क्षेत्र, अप्सन सी कञ्चनजङ्घा संरक्षण क्षेत्र र अप्सन डीमा अपिनम्पा संरक्षण क्षेत्र। अब तपाईँले के बुझ्नु पर्यो भन्दा यो संरक्षित क्षेत्र जम्मा कतिवटा भन्दा 20वटा। अहिले आर्थिक सर्वेक्षण त हेर्नुभएकै होला 80-81 को होइन। नेपालमा जम्मा 20वटा संरक्षित क्षेत्र, तीमध्ये एकवटा हामीले अघि भन्यौँ वन्यजन्तु आरक्ष, अर्को एउटा शिकार आरक्ष ढोरपाटन, अनि त्यसपछि संरक्षण क्षेत्र कतिवटा 6वटा, त्यसपछि राष्ट्रिय निकुञ्ज कतिवटा 12वटा होइन हो। भनेपछि अब यहाँ संरक्षण क्षेत्र सोध्यो, यी जम्मा यिनी राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र, वन्यजन्तु आरक्ष र शिकार आरक्षले जम्मा नेपालको भूभागको 23.39 यानि कि 23.4% भूभाग ओगटेका छन् कुल क्षेत्रफल मध्ये, त्यो पनि जान्नु होला। अब यो 6 हो कि 7 हो भन्ने नझुक्किने, संरक्षण क्षेत्र चाहिँ 6वटा है, 7वटा होइन। त्यहाँ गोदावरी फुलचोकीलाई चाहिँ घोषणा गरेको त हो, तर त्यो साइडमा छैन। तपाईँले वन्यजन्तु त्यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागको वेबसाइटमा हेर्नुभयो भने त्यही 6वटा मात्र देखाउँछ। गत साल इक्जाममा सोधिसकेका पनि छ, त्यसैले यति कुरा जान्नुहोस्। अन्नपूर्ण संरक्षण क्षेत्र सही एन्सर अप्सन हो। ल अगाडि बढौँ।
लाङटाङ राष्ट्रिय निकुञ्जले नछोएको जिल्ला तलका मध्ये कुन हो भनेको छ। रसुवा, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक। लाङटाङ राष्ट्रिय निकुञ्जले नछोएको जिल्ला। यो लाङटाङ राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको हैन, पढिसक्नु भएकै छ। 1710 यसको क्षेत्रफल, 2032मा स्थापना भएको। सम्झिन कसरी सजिलो छ भन्दा कोशी टपु वन्यजन्तु आरक्षण एउटै हैन, अनि त्यसपछि 1710 यसको क्षेत्रफल, अनि यो लाङटाङ भनेको रेड पान्डा लागि प्रसिद्ध हो। अनि यो जैविक विविधताको हिसाबले विश्वकै अग्रणी स्थानमा रहेको भने यही हो हैन। त्यसपछि यो हिमाली क्षेत्रको स्थापना भएको पहिलो राष्ट्रिय निकुञ्ज पनि हो। तिनटा जिल्लालाई टच गर्छ लाङटाङ राष्ट्रिय निकुञ्जले, एउटालाई गर्दैन। त्यहाँ दिएका मध्ये कुन हो भन्न पर्यो। हो, अब कुन मिल्दैन होला भन्नुहोस् त? अझै गरौँ। तिनटा जिल्लालाई टच गर्छ भनेपछि र, नु, सी यी तिनटा जिल्लालाई टच गर्छ। यो लाङटाङ राष्ट्रिय निकुञ्ज विश्वकै अग्रणी स्थान हो जैव विविधतामा। यो रेड पान्डाको लागि प्रसिद्ध छ। 2032 सालमा स्थापना भएको, 1710 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको हैन। अनि यो रनुसी तिनटा जिल्ला टच गर्छ, रसुवा, नुवाकोट, सिन्धुपाल्चोक। अब रसुवालाई पनि गर्यो, नुवाकोटलाई पनि गर्यो, सिन्धुपाल्चोकलाई पनि गर्यो, धादिङलाई होइन, हैन त? त्यसैले सही आन्सर कुन भन्दा यो धादिङलाई टच गरेन। यो लाङटाङ राष्ट्रिय निकुञ्ज रेड पान्डाको लागि प्रसिद्ध छ। यहाँलाई चाहिँ सिन्दुर भनेर सम्झे पनि भयो हैन, सिनुर भनेर सम्झे पनि भयो, आफ्नो भाषा प्रयोग गर्न सक्नुहुनेछ। ल, अब सही आन्सर कुन भयो भन्दा अप्सन बी धादिङ। अब हामी 14औं प्रश्नमा जाउँ। चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भएको हो? जसरी हामीले विश्वका यो नेपालका 10वटा सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत भएका थिए भनेर पहिला सुरु क्वेसनमा गऱ्यौँ, त्यस्तै यो नेपालका 10वटा सम्पदाहरू चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्। तीमध्ये यहाँ राष्ट्रिय निकुञ्ज दुईटा, चितवन र यो सगरमाथा राष्ट्रिय निकुञ्ज दुईटा हुन्। अब यहाँ सोध्यो कि चितवन राष्ट्रिय निकुञ्ज कहिले भनेर, सजिलो छ यो पढ्न चाहिँ। जस्तो यसलाई त चितवनको च 84 भनेर सम्झे पनि हुन्छ। त्यो तिनवटा डेट कन्ठ पार्न पर्ने त हो यसमा हैन। यो चितवनको च 84को च भनेर सम्झे पनि भयो। अब तपाईँहरूको डेट चाहिँ तिनवटा मात्रै छन्, 10वटा राष्ट्रिय यो जो विश्व सम्पदा सूचीमा सूचीकृत भएका जुन नेपालका सम्पदा छन्, तपाईँले 10 त्यो तिनवटा डेट जान्दा हुन्छ। जस्तो एउटा चाहिँ 1979 जान्ने, क्लासमा पढिसकेका साथीहरूले त जानिसक्नु भएको छ होइन त, 1979। अर्को 1984 जान्ने, अर्को चाहिँ 1997 जान्ने। यही तिनवटा डेट जाने हुन्छ। 97 है, 97। अब भनेपछि चितवनको 84 यति हो, कण्ठ भइसक्यो। 97 अन्तिममा भएको चाहिँ लुम्बिनी, लुम्बिनी सबभन्दा अन्तिम 10वटा मध्ये दुईटा जानिसक्नुभयो।
अरू बाँकी जेसुकै सोधोस् यसैमा यो डेटमा हो 8वटा। सुरुमा 8वटा गरेको, त्यसैले यो 1979मा चाहिँ 8वटा गरेको, 8वटा। त्यसपछि बिचमा 84मा चाहिँ चितवनलाई गर्यो भनेपछि 97मा चाहिँ लुम्बिनी, अहिलेसम्मको अन्तिमको यही हो। यही तिनवटा प्याटर्नबाट सोध्छ कहिलेकाहीँ, पहिलो कुन, अन्तिम कुन। पहिलो भन्यो भने सगरमाथा राष्ट्रिय निकुञ्ज जान्नु होला, तर 8वटा सँगै गरेको है, त्यति कुरा जान्नुभयो भने हुन्छ। यी तिनवटा यो मिति कण्ठ पार्नु भने पुगिहाल्छ। 84मा चितवन, 97मा लुम्बिनी अन्तिम, अरू बाँकी जेसुकै सोध्यो भने यही 97 के अरे यो 79मा हो भन्ने जान्नु पर्यो। ल अब हामी लास्ट प्रश्नमा जाउँ। जम्मा संरक्षित क्षेत्र कतिवटा रहेका छन् भन्छ, मैले अघि भनिसकेँ, यसको एन्सर अघि नै आइसकेको थियो। संरक्षित क्षेत्र आर्थिक सर्वेक्षण 80-81 अनुसार जम्मा संरक्षित क्षेत्र 20वटा छन्। यो 20वटा संरक्षित क्षेत्रले जम्मा 23.49% भूभाग ओगटेको छ भने मैले जम्मा 23.4% भूभाग ओगटेको छ। यी यसमा के के पर्छन् त 20वटामा भन्दाखेरि एउटा वन्यजन्तु आरक्ष, एउटा शिकार आरक्ष, 6वटा संरक्षण क्षेत्र, संरक्षण क्षेत्र 6, 12वटा राष्ट्रिय निकुञ्ज गरेर जम्मा 20वटा भएको। अब मध्यवर्ती क्षेत्र चाहिँ यसै भित्रबाट आउने हो। 12वटा राष्ट्रिय निकुञ्ज, यो 13वटा चाहिँ 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्ष, एक वन्यजन्तु आरक्ष प्लस 12 राष्ट्रिय निकुञ्ज गरेर यिनी चाहिँ मध्यवर्ती क्षेत्र कतिवटा आयो भन्यो भने 13वटा हान्न पर्यो। मध्यवर्ती क्षेत्र हुन् है 13वटा चाहिँ, यी 13वटा मध्यवर्ती क्षेत्र। मध्यवर्ती क्षेत्रमा कतिवटा भन्दा 13वटा। अब 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्ष गरेर मध्यवर्ती क्षेत्र 13वटा भन्ने जान्नु होला। ल आजको लागि सकियो, सम्भवतः आजको लास्ट सेट नै होला। अब हामी सन्डेबाट क्लासमा रेगुलर जान्छौँ जस्तो लागेको छ। अब बाँकी क्लासमै भेटौँला। आजको सेसन सकेँ मैले। यसको सही एन्सर कुन भन्दा अप्सन ए 6वटा। जम्मा यो के अरे संरक्षित क्षेत्र भन्यो भने 20वटा एन्सर है यसको। यहाँ अप्सन एमा लगाइएको रहेछ। यो संरक्षित भनेको भने 20, संरक्षण भन्यो भने 6वटा। यो कुरा नझुक्किनु होला। संरक्षित क्षेत्रभित्र राष्ट्रिय निकुञ्ज पनि पर्यो, वन्यजन्तु आरक्ष पनि पर्यो होइन, त्यसपछि संरक्षण क्षेत्र पनि पर्यो। संरक्षण क्षेत्र भन्यो भने फेरि 6वटा हान्नु पर्यो। अहिले सही एन्सर चाहिँ कुन भयो भन्दा संरक्षितमा आएको हुनाले अप्सन डी करेक्ट। अब प्रश्नले के सोध्यो भन्ने कुरा ख्याल गर्नु पर्यो। संरक्षित क्षेत्र भनेको हुनाले चाहिँ एन्सर चाहिँ 20 भयो, संरक्षण क्षेत्र भनिदिएको भए 6वटा हुन्थ्यो। अब यो आधारमा अहिलेको प्रश्न हेर्दाखेरि अप्सन डी करेक्ट। ल आजलाई सकियो, सबैलाई नमस्कार। बाँकी हामी अर्को सेसनमा भेटौँला।